पनि ख्रिस्ट न्यानो अभिवादन साथी हजुरहरूलाई जय मसीह। आज 14 फेब्रुअरी भ्यालेन्टाइन डे हो भनेर हामी सबैलाई थाहा छ। तर यस दिनको पछाडि अनि भ्यालेन्टाइन डे हो भनेर सबैले भने तापनि यस दिनको पछाडिको ब्याकग्राउन्ड र इतिहास धेरैलाई थाहा छैन र धेरैलाई चासो पनि छैन। म यसलाई हाम्रो क्रिस्चियनहरूले मनाउनु हुन्छ कि हुँदैन, मनायो भने कसरी मनाउने भन्ने कुरालाई म अन्तमा राख्नेछु, मसँग बनिरहनु होला। वास्तवमा यो भ्यालेन्टाइन एउटा व्यक्तिको नाम हो, एउटा सन्तको नाम हो, जो चाहिँ शहीदको, उसलाई शहीद किनभने उसलाई चाहिँ 14 फेब्रुअरीको दिन ख्रिस्टाब्द 270 एडीमा उसलाई मृत्युदण्ड या त मारिएको थियो। उसको यादमा पर्वको रूपमा सम्मान गर्नको निम्ति चाहिँ यस दिनलाई राखिएको थियो। तर पछिबाट बिस्तारै परम्परा मार्फत यो दिन विश्वभर, यो घटना विश्वभर विभिन्न देशहरूमा, क्षेत्रहरूमा चाहिँ एउटा रोमान्स र प्रेमको हैन एउटा महत्त्वपूर्ण दिन बनेर गयो। साथै सांस्कृतिक, धार्मिक र व्यावसायिक रूपमा पनि यो उत्सव बढ्दै गयो। धार्मिक भनेपछि त्यो सन्तको कारणले गर्दाखेरि चाहिँ धेरै एङ्ग्लिकन चर्च, क्याथोलिक चर्चहरूमा अनि लुथरवादी चर्चेसहरूमा यसलाई मनाइने गरिन्छ। व्यावसायिक किन भने भन्दाखेरि अहिले 14 फेब्रुअरीको दिन मात्र यसलाई मनाइँदैन, तर सातै दिन कुनै के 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 डे भन्छ, टेडी डे, चक्लेट डे, व्यावसायिक रूपमा यसलाई मनाइरहेको यो सत्य तथ्य हो। मैले आफ्नो अध्ययन अनुसार यहाँ भ्यालेन्टाइन एउटा मात्र भ्यालेन्टाइन भेटेको थिएन। मलाई जब पढ्न मन लाग्यो सन्त भ्यालेन्टाइन भनेर थाहा थियो, एउटा स्टोरी मलाई थाहा थियो, एउटा घटना मलाई थाहा थियो। तर अझै यसलाई पढ्दै जाँदाखेरि अरू विभिन्न रिसोर्सेसहरू हेर्दाखेरि चाहिँ अलिक इतिहास पनि अलिकति अस्टपष्ट भएको भेटिन्छ। जे होस्, तर यहाँनिर म केही भ्यालेन्टाइनहरू जो सन्त भ्यालेन्टाइन छ र जो मैले रिसोर्सेस अनुसार भेटाएको छु, म तपाईँहरूको अगाडि, तपाईँहरू समक्षमा म राख्न चाहन्छु। सबैभन्दा पहिलो एउटा सेन्ट भ्यालेन्टाइन, यसको स्थापना चाहिँ एउटा व्यक्तिको यानि एउटा सन्त हो, उसको पर्वको रूपमा कसरी सुरु भयो भन्दाखेरि चाहिँ यसलाई स्थापना गर्ने चाहिँ पोप ग्यालेसियस प्रथमद्वारा चाहिँ भ्यालेन्टिनस नामको सन्त, जसलाई चाहिँ शहीद मैले अघि भने, शहीद यसलाई मारेको कारणले गर्दाखेरि सम्मान गर्नलाई यस दिनलाई पर्वको रूपमा राखियो। अब यो सन्त पनि तीनजना छ, यो सेन्ट भ्यालेन्टाइन पनि तीनजना छन्, दुईजना इटलीको हो भने एकजना अफ्रिकाको छ। तर तीमध्ये एउटा चाहिँ पक्का पनि उसलाई आफ्नो विश्वासको कारण त्यस समय पनि रोमी साम्राज्यभित्र विश्वासीलाई सतावट हुन्थ्यो र उसको विश्वासको कारणले गर्दा उसलाई थुनामा हाल्यो र उसलाई मारिदियो या मृत्युदण्ड दियो, जसको कारण उसको सम्झनामा, उसको यादमा शहीदको रूपमा यस दिनलाई पर्वको रूपमा या सम्मानको दिनको रूपमा मनाइन्छ। यो एउटा भ्यालेन्टाइनको घटना हो। अर्को हामी हेर्नेछौँ एउटा भ्यालेन्टाइन एक पादरी या पुजारी थियो, जसलाई पनि विश्वासको कारण चाहिँ थुनामा राखेको थियो यानि कैदमा राखेको थियो। जब ऊ कैदमा थियो त्यस समय उसलाई एकजना युवतीसँग प्रेम हुन्छ र ऊ प्रेममा पर्छ। र यो युवती को थियो भन्दाखेरि सम्भवतः धेरैले सहमति गर्छ कि जेलरको छोरी थियो। र त्यस सेन्ट भ्यालेन्टाइनको मृत्यु अघि उसले एउटा पत्र लेखेको हुन्छ त्यस युवतीलाई। त्यस पत्रको अन्तमा चाहिँ लभ your Valentine भनेर उसले लेखेर हस्ताक्षर पनि गरेको छ र पछिबाट उसलाई मृत्युदण्ड दिन्छ। धेरैको स्रोत अनुसार यो युवती जेलरको छोरी अन्धो थियो, तर भ्यालेन्टाइनले उसलाई निको गरेको भनेर धेरैले बताए तापनि आदि समूह छ जसले चाहिँ आफ्नो रिसोर्सेसहरूमा, आर्टिकल्सहरूमा यो कुरालाई लेखेको छैन। हामी अर्को दाबीलाई हेर्नेछौँ, अर्को भ्यालेन्टाइनलाई हेर्नेछौँ, जो चाहिँ तेस्रो शताब्दीको तत्कालीन सम्राट क्लाउडियस द्वितीयले, क्लाउडियस द्वितीय थियो त्यस समय सम्राट, र उसले चाहिँ त्यस समय युवाहरू सिपाहीहरू राखेको थियो र ती सिपाहीहरूलाई चाहिँ विवाहबारीदेखि र प्रेमदेखि चाहिँ अलग गरेर या निषेध गरेको थियो, रोक लगाएको थियो। किनभने यदि उनीहरू प्रेममा या विवाहबारी गर्छन् भने चाहिँ एउटा असल सिपाही बन्न सक्दैन, किनभने उनीहरूको ध्यान केन्द्र चाहिँ आफ्नो परिवार, आफ्नो बालबच्चातिर हुन्छ। यसैले चाहिँ उनीहरूलाई चाहिँ विवाहबारीदेखि चाहिँ त्यो सिपाहीहरूलाई रोक लगाएको थियो या निषेध गराएको थियो। तर त्यही समय हामी हेर्छौँ भ्यालेन्टाइन, सन्त भ्यालेन्टाइन जो ऊ पनि पोप या सन्त या पाद्री थियो, ऊ एउटा विश्वासी भएको कारणले गर्दाखेरि चाहिँ होइन विवाह चाहिँ परमेश्वरले गर्नुभएको एउटा योजना हो अनि उनीहरूलाई खुल्लम खुल्ला पनि रूपमा विवाहबारीहरू गरिदिए। फलस्वरूप जब सम्राट क्लाउडियसले यो कुरालाई थाहा पाए, उसको कानुनलाई तोडेको थाहा पाएपछि यस सन्त यानि पोप भ्यालेन्टाइनलाई पनि उसको टाउको काटिदिएको घटनालाई हामी पाउँछौँ। अब अर्को भ्यालेन्टाइन हेर्नेछौँ हामी। एक पाद्री थिए जसलाई चाहिँ पक्राउ गरेको थियो, तर उसलाई चाहिँ जेलको सट्टामा चाहिँ एउटा, अहिले पनि हामी हेर्छौँ भिआइपी जेल पनि हुन्छ, उसलाई पनि एउटा एरिस्टियस, एउटा कुलीन भन्ने चाहिँ यानि एउटा उच्च परिवारको हिरासतमा राखिएको थियो। त्यहाँनिर एउटा व्यक्ति थियो एस्थेरियस भनिन्छ। अनि त्यहाँ चाहिँ जब यस भ्यालेन्टाइनलाई आफ्नो विश्वासको कारणले गर्दाखेरि उसलाई थुनामा राखेको कारणले गर्दाखेरि यस व्यक्तिलाई भेट्छ एस्थेरियस, र उसले यानि सेन्ट भ्यालेन्टाइनले चाहिँ येशू ख्रिस्टको बारेमा सुसमाचार भन्नु उसलाई सुनाउँछ। अब एस्थेरियसले एउटा मन्जुरी दिन्छ, यदि मलाई निको पार्छौ भने या निको हुन्छु भने चाहिँ म विश्वास गर्छु भन्छ। र पछिबाट सेन्ट भ्यालेन्टाइनले त्यो व्यक्तिलाई निको गरेको घटनालाई पाउँछ। साथै एस्थेरियस हुनसक्छ उसको परिवारले, अरू जो पनि थियो परिवारमा, उनीहरूले चाहिँ विश्वास गरे निको भएको कारण र बप्तिस्मा पनि लिए भनेर हामीले पाउँछौँ। पछि सम्राटले जब सम्राट क्लाउडियस द्वितीयले नै जब यो कुरालाई थाहा पाए भने पाद्री भ्यालेन्टाइनलाई हत्या गरे या त मृत्युदण्ड दिएको कुरालाई पाउँछौँ। अझै एउटा घटनालाई जब मैले पढ्दै थिएँ, केही दावी गर्छन् कि चर्चहरूले अब यो 14 फेब्रुअरीको दिन चाहिँ रोमन उत्सव, रोमीहरूको उत्सव थियो जसलाई चाहिँ लुपक्यालिया भनिन्छ, उनीहरूको एउटा फेस्टिभल थियो। यसलाई हटाएर चाहिँ क्रिस्टनाइज गर्नुको निम्ति चाहिँ मनाउने निर्णय उनीहरूले गर्यो भनेर एउटा दाबी छ। अब यो कुन विवरणहरू चाहिँ साँचो भनेर निर्धारण गर्न हामीलाई कठिनाइ नै पर्छ। तर धेरैको सहमत छ, इसाई जगतमा धेरैको सहमत छ कि यो चाहिँ क्रिस्चियन एक शहीद सन्त हो जो चाहिँ आफ्नो विश्वासको कारण चाहिँ उसलाई हत्या गरी या त मृत्युदण्ड दियो, किनभने उसले विश्वास गरेको कारणले गर्दाखेरि अनि विश्वासमा जब त्यस समय रोमी साम्राज्यले सतावट गरिरहेको थियो अनि जो विश्वासीहरू, जो क्रिस्चियनहरू चाहिँ जेलखानमा थियो उनीहरूलाई सहायता गर्थ्यो, उनीहरूलाई भाग्न उम्कनदेखि चाहिँ यो सेन्ट भ्यालेन्टाइनले चाहिँ धेरै सहायता गरेको थियो भनेर उसलाई 14 फेब्रुअरीको दिन मृत्युदण्ड दिएको इतिहास छ, जसको फलस्वरूप एङ्ग्लिकन, क्याथोलिक अनि लुथरवादी चर्चेसहरूमा त्यही शहीदको सम्झनामा सम्मानको निम्ति पर्वको रूपमा विशेष दिन भनेर यसलाई मनाउँदै आएको छ। सो हामीले जब हामी भन्दैनौँ, तर जब पनि धेरै व्यक्तिले यसलाई मनाउँछ अनि यसलाई मनाउनुभन्दा अगाडि इतिहासलाई थाहा भएको एकदमै जरुरी छ, हामीलाई सहायता हुन्छ। अनि एउटा व्यक्तिलाई चाहिँ हत्या गरेको छ, यहाँ चाहिँ अहिले चाहिँ के भएको छ भने यो व्यावसायिक रूपमा भएको छ, कार्ड्स वितरण गर्ने या कार्ड, टेडी, चक्लेट यी विभिन्न कुराहरूको सरसामानको बिक्री या व्यवसायिक रूपमा यसलाई मनाइरहेको छ। अनि हामीलाई यो कुराहरू थाहा हुन जरुरी छ। हामी जे पनि गर्छौँ, बाइबलले क्रिस्चियनहरूलाई के भन्छ भने तिमीहरू जे पनि गर्छौ ख्रिस्टको निम्ति गर, होइन, परमेश्वरको महिमाको निम्ति। आज क्रिस्चियन युवा युवतीहरूलाई म आजको भिडियोबाट उत्साह गर्न चाहन्छु, हजुरहरूले पनि प्रेम गर्नुहुन्छ, हजुरहरूको प्रेमी प्रेमिकाहरू छ, तर आज एउटा हामी विश्वासमा भएको कारणले गर्दा, हामी संसारको निम्ति एउटा विटनेस भएको कारणले गर्दाखेरि चाहिँ आज हामीले बाइबलमा पहिलो कोरिन्थीमा पाउँछौँ हरेक कुरा चाहिँ शालीनता, डिसेन्टली अनि अर्डरली, व्यवस्थित रूपमा भएको होस् भनेर लेखिएको छ। अनि आज हामी संसारका व्यक्ति युवा युवतीलाई हेर्छौँ भने आज विवाहबारीभन्दा अगाडि नै सबै कुरा गर्ने गर्छ। यो परमेश्वरको नजरमा, परमेश्वरको दृष्टिमा यी कुराहरू परमेश्वरले रुचाउनुहुन्न। यसैले म हजुरलाई उत्साहित गर्न चाहन्छु। आज धेरैजना, इभन म पनि, हामीले पनि त्यस समय हाम्रो समयहरूमा थाहा थिएन धेरै कुराहरू, तर जब यसलाई हामीले अध्ययन गऱ्यौँ, होइन, हाम्रो अनुभवहरूद्वारा, हाम्रो गल्तीहरूबाट हामीले पनि सिक्यौँ र म आफै पनि हजुरलाई उत्साह गर्न चाहन्छु। यदि हजुरले यसलाई हेरिरहनु भएको छ भने हजुरले यसलाई सकारात्मक रूपमा लिन सक्नुहुन्छ र आफ्नो जवान अवस्थामा नै हजुरले परमेश्वरलाई, आफ्नो जीवनलाई, त्यो पवित्रतालाई हजुरले उहाँलाई दिनुहुन्छ भने परमेश्वरले त्यसको सम्मान गर्नुहुन्छ, होइन, परमेश्वरले त्यसको आदर पनि गर्नुहुन्छ। हो, हजुरहरूले प्रेम गर्नुहुन्छ, एका दोस्रोलाई माया गर्नुहुन्छ, तर चर्चको अनि हामीलाई बाइबलले सिकाएको एउटा त्यो क्रमहरू छ, त्यही क्रमअनुसार यदि हामी बढ्छौँ भने हजुरहरूले राम्रो किताबहरू पढ्न सक्नुहुन्छ काउन्सिलिङको निम्ति। चर्चेसहरूमा, धेरै चर्चेसहरूमा गर्दैन मलाई थाहा छ, तर हजुरहरूले किताबहरूलाई पढ्न सक्नुहुन्छ। मैले पढेको लभ not the world भन्ने वाचम्यान नीको छ। अरू विषयलाई वाचम्यान नीको अरू विषय मलाई थाहा छैन, तर यो किताब सहायता हुन्छ। जेम्स डब्सन, यो विवाहको विषयमा, तर विवाहभन्दा अगाडिको एका दोस्राप्रतिको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुरालाई हामीले त्यहाँनिर सिक्न सक्छौँ। ग्यारी च्यापम्यानको पनि धेरै प्रेम 5 लभ ल्याङ्ग्वेज भन्ने छ, यो यसलाई पढ्न सक्नुहुन्छ हजुरहरूले, त्यहाँ धेरै सहायता हुन्छ। मलाई मनपर्छ मेरो पास्टर कार्लले एकपल्ट यसरी भन्नुभएको थियो, जब डेटिङ हुन्छ, क्रिस्चियन डेटिङ पनि सही प्रकारले हुनु जरुरी छ। खुल्ला जग्गामा गर्छौँ होइन, ढोका बन्द गरेर कुना काप्चामा हामी गर्दैनौँ एउटा क्रिस्चियन भएको नाताले गर्दा हामी, किनभने संसारको निम्ति एउटा उदाहरण हौँ, हामी ज्योतिका सन्तान हौँ भन्छ भने हामीले हरेक कुरा यो एरियामा हाम्रा विरोधी शैतान एकदमै चलाक छ, होइन, परीक्षा लाउन सक्छ। यसैले गर्दाखेरि परीक्षा आउनभन्दा अघि ए म एकदमै हाइपर विश्वासी है, म विश्वासमा स्ट्रङ छु, शैतानले परीक्षा लगाए म जोसेफ जस्तै म भाग्नेछु भने परीक्षा आउनुभन्दा अघि नै prevention is better than cure भन्छ है। यो सबै कुरालाई हजुरले सिक्नुभएको छ भने धेरै सहायता हुन्छ। अनि शैतानलाई हामीले खेलठट्टामा लिनु हुँदैन, ऊ चलाक छ। यसले परीक्षा र विशेष मैले भन्न खोजेको चाहिँ युवा युवतीहरूलाई यही कुराहरूमा एट्र्याक्ट गरेर आफ्नो विश्वास, आफ्नो यस विश्वासको जर्नीदेखि उनीहरूलाई टाढा बनाइदिएको छ, बाटोहरू उनीहरूले बिराई पठाएको छ। यसैले आज जब यो भ्यालेन्टाइनको कुरा पनि आउँछ भने हामीले इतिहासलाई हेर्न जरुरी छ। साथै हामी एउटा क्रिस्चियन ज्योतिका सन्तान भएको कारणले गर्दाखेरि मैले भन्न खोजेको अघि पास्टर काले हामीलाई भन्नुहुन्थ्यो कि नो ह्याङ्की प्याङ्की भन्नुहुन्थ्यो, विवाहभन्दा अगाडि नो ह्याङ्की प्याङ्की, यो हग डे, किस डे है, धेरैले यसलाई फनी वेमा लिन्छ, के अरे विवाह अगाडि चाहिँ होइन हग डे अरे, किस डे अरे, के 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 अरे, विवाहपछि चाहिँ लुगा धोइदे अरे है, खाना पकाइदे अरे, अनि झगडा गर्दै पनि हुन्छ। अनि हामीलाई आज एउटा विश्वासी भएको कारणले गर्दाखेरि आज हामीलाई सही प्रकारले हाम्रो जीवनलाई व्यतीत गर्न एकदमै जरुरी छ। यसैले जवान जवानीहरूलाई म उत्साह गर्न चाहन्छु। अनि जसरी आदमको निम्ति हामीले उत्पत्ति 1 पाउँछौँ, हवालाई लिएर आएको छौँ, हो हामीले प्रार्थना गर्नुपर्छ, हामीले प्रेम पनि गर्छौँ, तर सही प्रकारले डिसेन्टली अनि अर्डरली हामी पास्टर कहाँ जान्छौँ, पास्टरहरूद्वारा आफ्नो अगुवा कहाँ जान्छौँ, काउन्सिलिङ लिन्छौँ र सही प्रकारले क्रिस्चियन डेटिङ अनि त्यसपछि क्रिस्चियन विवाह जब हामी जान्छौँ भने त्यस प्रेमको महत्त्व बढेर जाँदछ। सो भ्यालेन्टाइन डे यसलाई बुझ्न जरुरी छ र सही प्रकारले अब मैले यो भ्यालेन्टाइन डे मनाउनु भनेर भनेको नि, तर यदि हामीले आफ्नो प्रेमलाई जाहेर पनि गर्छौँ भने सही प्रकारले डिसेन्टली, अर्डरली, क्रमअनुसार व्यवस्थित रूपमा हुन जरुरी छ, जसले चाहिँ हाम्रो परमेश्वरलाई, जीवित परमेश्वरलाई पनि महिमा दिएको छ। तिमीहरू जे पनि गर्छौ सबै कुरा परमेश्वरको निम्ति गर। सो हामी एका दोस्रोलाई प्रेमको व्यक्त गर्छौँ, कार्ड दिन्छौँ, उपहार दिन्छौँ भने त्यो सबै कुराबाट पनि परमेश्वरको महिमा भएको होस् र डिसेन्टली अनि अर्डरली गर्न एकदमै जरुरी छ। हुन्छ, हजुरले भिडियोलाई हेर्नुभएको छ अनि हजुरको केही कमेन्ट छ भने, हजुरको सुझाव छ भने हजुरहरूले मलाई पत्र लेख्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। यदि क्रिटिक्स पनि छ भने, आलोचना पनि छ भने हजुरहरूले मलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। सो हजुरको आजको दिन आशिषमय होस्। म फेरि पनि अरू टपिकहरूलाई लिएर आउनेछु। मैले कोलोसिन्सको स्टडी गरिरहेको छु अनि चारवटा भाग त्यहाँनिर छ, लगभग 1 घन्टाको भिडियो चारवटा भागमा छ। हजुरहरूले त्यसलाई गएर हेर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। हजुर सबैलाई जय मसीह।